नमस्कार, जय शम्भो। आजको राशिफलमा स्वागत छ। म अमृता भण्डारी। आज मिति 2083 साल वैशाख 8 गते मङ्गलबार। सुरु गरौँ मेष राशिबाट। आजको दिन तपाईँका लागि केही चुनौतीपूर्ण र सामान्य रहने देखिन्छ। कार्यक्षेत्र र सामाजिक जीवनमा तपाईँका विरोधीहरू निकै सक्रिय रहेकाले हरेक कदम सतर्कतापूर्वक चाल्नुहोला। विडम्बनाको कुरा के छ भने तपाईँले आफ्नै ठानेका र विश्वास गरेका साथीहरू नै आज विपक्षीको मोर्चामा उभिएर तपाईँको विरुद्धमा लाग्न सक्छन्। पश्चिम दिशाको लामो यात्रा गर्दा अनावश्यक झमेला र कष्ट हुन सक्ने भएकाले आज यात्रा नगर्नु नै हितकार हुनेछ। विद्यार्थी वर्गका लागि आजको दिन अलिक कठिन छ। सोचेको नतिजा ल्याउनका लागि साबिकको भन्दा बढी मेहनत र एकाग्रताको आवश्यक पर्नेछ। अब पालो वृष राशिको। वृष राशिका जातकका लागि आजको दिन निकै फलदायी र राम्रो रहनेछ। यद्यपि बोल्दा वा संवाद गर्दा धेरै सचेत बन्नुपर्ने आवश्यकता छ। तपाईँको एउटा सानो असावधानीले बनेको काम बिग्रिन सक्छ। राजनीतिक क्षेत्रमा संलग्न व्यक्तित्वहरूका लागि आजको दिन विशेष सफलताको रहनेछ। कुनै महत्त्वपूर्ण राजनीतिक नियुक्ति वा जिम्मेवारी प्राप्तिको प्रबल सम्भावना छ। शिक्षाको क्षेत्रमा पनि सोचे जस्तै सफलता मिल्नेछ र बौद्धिक कार्यमा तपाईँको प्रशंसा हुनेछ। समग्रमा बोलीमा संयम राख्दै अवसरको सदुपयोग गर्ने समय छ। अब पालो मिथुन राशिको। मिथुन राशिका लागि आजको दिन निकै सुखद रहने योग छ। भाग्य स्थानमा चन्द्रमाको उपस्थिति रहेकाले तपाईँले आँटेका र सोचेका कामहरू निर्विघ्नताका साथ सम्पन्न हुनेछन्। आध्यात्मिक गुरु वा मान्यजनसँगको भेटघाटले मनमा शान्ति र नयाँ ऊर्जा प्रदान गर्नेछ। स्वास्थ्यमा केही पुराना समस्याहरू छन् भने आज सुधारका स्पष्ट सङ्केतहरू देखिनेछन्। यद्यपि भाग्यमा मात्र भर नपरी हरेक कदममा थप मेहनत र परिश्रम थप्नुपर्ने गर्नुपर्ने भएकोले त्यसको प्रतिफल झन मिठो र दिगो हुनेछ। अब पालो कर्कट राशिको। आजको दिन तपाईहरूका लागि निकै सकारात्मक र उत्साहजनक रहनेछ। व्यापार व्यवसायमा रहेको लगानीबाट राम्रो आम्दानी हुनेछ, जसले तपाईँको आर्थिक पक्षलाई बलियो बनाउनेछ। शिक्षाको क्षेत्रमा केही ढिलासुस्ती वा अवरोध महसुस भए पनि त्यसले दीर्घकालीन असर गर्ने छैन। स्वास्थ्यमा क्रमिक सुधार आउनाले तपाईँको आफूलाई ऊर्जावान महसुस गर्नुहुनेछ। समाज र परिवारमा तपाईँको काम र व्यवहारको मुक्त कण्ठको प्रशंसा हुनेछ। प्रेम सम्बन्धका लागि पनि आजको दिन निकै सुमधुर रहनेछ। आपसी समझदारीमा वृद्धि हुनेछ। अब पालो सिंह राशिको। सिंह राशिका जातकको लागि आजको दिन केही प्रतिकूल र सामान्य रहने देखिन्छ। तपाईँको प्रगतिमा ईर्ष्या गर्ने साथीभाइहरू नै आज तपाईँको विरुद्धमा सक्रिय हुने सम्भावना छ। आफूले सबैभन्दा बढी विश्वास गरेका पात्रहरू नै विपक्षीसँग मिलेर तपाईँलाई बाधा पुर्याउन सक्छन्। त्यसैले गोपनीयता कायम राख्नुहोला। पश्चिम दिशाको लामो यात्रा गर्दा विभिन्न कठिनाइहरू आइलाग्न सक्ने भएकाले यात्रा स्थगित गर्नु नै उचित हुनेछ। शैक्षिक क्षेत्रमा पनि सोचेको सफलता पाउनका लागि निकै सङ्घर्ष र थप मेहनत गर्नुपर्ने समय छ। अब पालो कन्या राशिको। कन्या राशिका लागि आजको दिन निकै रमाइलो र उपलब्धिमूलक रहनेछ। परिवारका सदस्यहरूसँगको साथमा कुनै पर्यटकीय वा मनोरञ्जनात्मक स्थलको घुमघामले मन हर्षित बनाउनेछ। धार्मिक र आध्यात्मिक कार्यमा तपाईँको सक्रियता बढ्ने र त्यस क्षेत्रमा तपाईँको सकारात्मक चर्चा हुनेछ। समाजमा तपाईँको प्रतिष्ठा बढ्ने र मान सम्मान प्राप्त गर्ने योग रहेको छ। प्रेम जीवन पनि निकै सुमधुर र विश्वासिलो बन्नेछ, जसले गर्दा तपाईँले भावनात्मक रूपमा निकै सन्तुलित महसुस गर्नुहुनेछ। अब पालो तुला राशिको। तुला राशिका लागि आजको दिन केही व्यवहारिक बोझ र जिम्मेवारीले भरिएको रहनेछ। घरायसी र कार्यक्षेत्रका कामहरूले तपाईँकोलाई व्यस्त बनाउनेछन्, जसमा केही आफन्तहरूले सहयोग गर्नका साटो उल्टै काममा अवरोध सिर्जना गर्न सक्छन्। यस्तै अवस्थामा परिवारको साथ लिएर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। शिक्षाको क्षेत्रमा पहिलेका कमजोरीहरू सुधारिएर जानेछन् र प्रगति हुनेछ। तर प्रेम सम्बन्धमा भने सानातिना कुराहरूलाई लिएर खटपटी वा असमझदारी बढ्न सक्ने भएकाले संवादमा लचकता अपनाउनुहोला। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि आजको दिन आफ्नो आन्तरिक प्रतिभा र क्षमता प्रदर्शन गर्ने उपयुक्त अवसर हो। तपाईँको कामको मूल्याङ्कन परिवारभन्दा बाहिरका व्यक्ति वा समाजले बढी गर्नेछन् र तपाईँको प्रशंसा हुनेछ। विपक्षी वा तपाईँको कुभलो चाहनेहरूलाई आज शान्त र कमजोर रहने भएकाले तपाईँलाई आफ्नो लक्ष्यमा पुग्न सहज हुनेछ। कामहरू सजिलै सम्पन्न हुनाले मनमा उत्साह रहनेछ। प्रेम सम्बन्ध पनि निकै सुमधुर देखिन्छ। प्रियजनसँग सम्बन्ध बिताउँदा खुसी मिल्नेछ। अब पालो धनु राशिको। धनु राशिका जातकका लागि मिश्रित र सामान्य रहनेछ। शिक्षाको क्षेत्रमा तपाईँले गरेका पुराना प्रयासहरूले आज सफलताको मूर्त रूप लिनेछन्। तपाईँले बनाउनुभएका दीर्घकालीन योजनाहरू सफल बन्ने दिशामा अगाडि बढ्नेछन्। यद्यपि एक्लै अगाडि बढ्नुभन्दा गुरु वा अनुभवी व्यक्तिहरूको सल्लाह र साथ लिनु नै फलदायी हुनेछ। एउटा कुरामा भने सचेत रहनुहोला। परिवारका सदस्यहरूलाई आँखा चिम्लेर विश्वास गर्दा धोका हुन सक्ने वा गोप्य कुरा बाहिरिने जोखिम रहेकाले सतर्क रहनुहोला। अब पालो मकर राशिको। मकर राशिका लागि आजको दिन आर्थिक र व्यावसायिक रूपमा निकै सुखद रहने योग छ। धनलक्ष्मी योग परेकाले पैतृक सम्पत्ति वा आर्जित धनको सदुपयोग गर्दा ठुलो फाइदा हुनेछ। विदेश जाने सोच त्यागेर स्वदेशमै रोजगारी वा उद्यमताका प्रशस्त विकल्पहरू फेला पार्नाले मन प्रसन्न रहनेछ। स्वास्थ्य र शिक्षामा गरिएको लगानीले भविष्यमा राम्रो उन्नति दिलाउनेछ। राजनीतिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने पदोन्नति वा साङ्गठनिक जिम्मेवारी बढ्ने बलियो सम्भावना छ। अब पालो कुम्भ राशि। कुम्भ राशिका लागि आजको दिन तपाईँका लागि निकै सकारात्मक र ऊर्जावान रहनेछ। पुराना र आत्मीय साथीभाइसँगको भेटघाट कुराकानीले मन निकै प्रसन्न र हल्का रहनेछ। तपाईँको आफ्नै राशिमा चन्द्रमाको गोचर रहेकाले तपाईँले लामो समयदेखि सोचेका र योजना बनाएका कामहरू आज सफल हुनेछन्। तर खानपान र जीवनशैलीमा ध्यान नदिँदा स्वास्थ्यमा केही आकस्मिक समस्याहरू देखिन सक्छन्। त्यसैले आहार विहारमा विशेष ख्याल गर्नुहोला। र अन्त्यमा मीन राशि। मीन राशिका लागि आजको दिन केही खर्चालु र सामान्य रहने देखिन्छ। सोचेका कामहरू बने पनि अनावश्यक र अप्रत्याशित खर्चको मात्रा बढ्नाले आर्थिक चिन्ताले सताउन सक्छ। आजको दिन यात्रा गर्नु त्यति फलदायी नहुने भएकाले सकेसम्म घरमै बसेर काम गर्नु वा यात्रा स्थगित गर्नु राम्रो हुनेछ। दिनको सुरुवात कुनै धार्मिक कार्य, पूजापाठ वा ध्यानबाट गर्नुभयो भने मानसिक शान्ति मिल्नुका साथै दिनभरिका बाधा व्यवधानहरू कम भएर जानेछन्।